प्रधानमन्त्रीको असहयोग र उपेक्षापछि शिक्षा मन्त्री भट्टराईद्वारा राजीनामा, शिक्षकको मागबारे मन्त्री परिषदमा पेश भएको प्रस्तावलाई बेवास्ता। मुलुकी फौजदारी कार्यविधि संहितालाई संशोधन गर्ने सरकारको तयारी, कानूनमा अग्रिम जमानतको प्रावधान राख्न कानून मन्त्रालयको प्रस्ताव। दिगो विकास लक्ष्य कार्यान्वयन गर्न वार्षिक औसत 30 खर्ब रुपैयाँ बढी आवश्यक, नेपालको वार्षिक बजेट भने 18 खर्ब हाराहारी। भारतका प्रधानमन्त्री मोदी र अमेरिकाका उपराष्ट्रपति भेन्सबीच भेटवार्ता, दुई देशको आर्थिक र रक्षा सहयोग लगायत विषयमा छलफल। र नवौं पटक विश्वकप खेल्ने नेपाली अन्डर-19 क्रिकेट टोलीको सपना अधुरै, क्रिकेटको पूर्वाधारमाथि प्रश्न चिन्ह खडा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
शिक्षक आन्दोलनको माग सम्बोधन गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद बढेपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। राजीनामा पत्रमा स्वास्थ्य समस्या देखाइए पनि प्रधानमन्त्री ओलीसँगको असन्तुष्टिका कारण उहाँ पद छाड्न बाध्य भएको मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिसँग संवाद गरेर माग पूरा गराउन भट्टराईले मन्त्री परिषदमा पेश गरेको 7 बुँदे प्रस्तावप्रति प्रधानमन्त्री अनुदार बनेपछि उहाँले राजीनामा दिनुभएको हो। विद्यालय शिक्षा विधेयक पारित गर्ने सहित शिक्षक आन्दोलनका माग सम्बोधन गर्ने विषयमा उहाँले प्रस्ताव तयार पार्नु भएको थियो। तर सोमबार बालुवाटारको भेटमा सहमति नबनेपछि प्रधानमन्त्रीलाई राजीनामा बुझाएर उहाँ मन्त्री निवास नगई सिधै चाबहिल स्थित निजी निवास जानुभएको थियो। उहाँ सोमबारको मन्त्री परिषद बैठकमा पनि अनुपस्थित हुनुभएको थियो। भट्टराईले भने राजीनामा पछि तत्काल औपचारिक प्रतिक्रिया दिनुभएको छैन। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले शिक्षा मन्त्रीको राजीनामाबारे कुनै जानकारी नभएको बताउनु भएको थियो। एक मन्त्रीका अनुसार शिक्षक आन्दोलनका विषयमा पनि बैठकमा छलफल भएन। 3 सातादेखि आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिसँग संवाद गरेर भट्टराईले 7 बुँदे एजेन्डा तयार गर्नुभएको थियो। सोमबारको मन्त्री परिषदबाट पारित गराउने गरी उहाँले आइतबार नै प्रस्ताव पठाउनु भएको थियो। तर शिक्षकका मागमा सहमति भए आर्थिक स्रोतले नधान्ने भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीले असहमति राखेका थिए। शिक्षकको मर्यादा क्रम कायम गर्ने, निजामती अस्पतालमा शिक्षकहरूको उपचार गर्ने व्यवस्था मिलाउने, राहत लगायत अस्थायी शिक्षकको बिरामी बिदाको रकम अवकाशपछि दिने व्यवस्था गर्ने लगायतका मागहरू रहेका छन्। राजीनामाको कारणका रूपमा पछिल्लो पृष्ठभूमि शिक्षक आन्दोलन र शिक्षा विधेयक देखिए पनि शिक्षा मन्त्री र प्रधानमन्त्रीबीच बढेको मतभेदलाई घटनाक्रमले पुष्टि गर्छन्। प्रधानमन्त्री र शिक्षा मन्त्रीबीच सुरुदेखि नै तालमेल नमिलेको गुनासो शिक्षा मन्त्रालयका उपल्ला अधिकारीहरू नै अनौपचारिक छलफलमा सुनाउँथे। प्रधानमन्त्री एवं कुलपति ओलीको असहयोग र हस्तक्षेप रहेको भन्दै त्रिवी उपकुलपति केशरजङ बरालले राजीनामा बुझाउनु भएको थियो। सो पृष्ठभूमिमा निर्माण भएका अन्य घटनाक्रमले शिक्षा मन्त्री र प्रधानमन्त्रीबीच दूरी बढाइरहेको थियो। त्रिवीको जग्गा हिनामिना सम्बन्धी प्रतिवेदन प्रधानमन्त्री ओलीलाई बुझाइए पनि यसलाई उहाँले सार्वजनिक गर्नुभएको छैन।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय शिक्षा सम्बन्धी ऐन तत्काल ल्याउनु पर्ने लगायत माग राखी झण्डै 3 सातादेखि जारी शिक्षकको आन्दोलनको औचित्य नभएको बताउनु भएको छ। देशको आर्थिक अवस्था हेरेर सरकारले शिक्षकको सबै माग पूरा गर्न नसक्ने र विद्यालय शिक्षा सम्बन्धी ऐन संसदको प्रक्रिया पूरा गरेर पारित हुने ओलीको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले शिक्षकहरूको आन्दोलनको अर्थ नभएको बताउनुभयो।
देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनुभयो? देशको अवस्थासँग यो मिल्दो छ, अवस्थाका विभिन्न पक्षसँग आर्थिक स्थितिसँग पनि मिल्दो छ, त्यसकारण यो सरकारले गरोस् भन्दा पुग्ने ठाउँमा अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भने डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दैन भनिहाल्छ।
विद्यालय शिक्षा सम्बन्धी ऐन पारित भएको जस लिन शिक्षकहरूले अनावश्यक रूपमा आन्दोलन गरेको टिप्पणी प्रधानमन्त्री ओलीले गर्नुभयो। ऐनका लागि सडकमा आउन नपर्ने भन्दै उहाँले भन्नुभयो,
अब ऐन लिएर जाने भन्नुभएको छ, अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ।
ऐन त आउँछ नै, स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन्, सडकमा मान्छे आएर आएका छन् ऐन, यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन।
आफ्ना माग पूरा नभई एसईई परीक्षाको उत्तर पुस्तिका नजाँच्ने शिक्षकहरूको अडानप्रति प्रधानमन्त्री ओलीले आपत्ति जनाउनु भएको छ। विद्यार्थीका लागि सहज वातावरण बनाउन आग्रह गर्दै उहाँले भन्नुभयो,
त्यसकारण विद्यार्थीलाई स्मुथली पढ्न दिने त्यो खालको वातावरण बनाउनुपर्छ। मैले भनेको थिएँ उहाँहरूले हामीलाई चाहिँ नि 52% फेल गराउने भन्यो भनेर कतिजनाले चित्त दुखाउनु भयो भनेको सुने मैले। यो चित्त दुखाउने कुरा होइन, हामी सबैलाई पिर परेको छ कि हाम्रा 52% बालबालिकाहरू एसईमा फेल भए गत वर्ष। दुःख लाग्दो कुरा हो। अहिले त अब उहाँहरूको मानसिकता उत्तर पुस्तिका नै हामी हेर्दैनौँ भन्नेमा पुग्नुभयो त। त्यसो भएर उपयुक्त समयमा पेपर काटेर फेल हुन्छु कि पास हुन्छु कि धुक्छु कि किन राखिरहने विद्यार्थीहरूको लामो समय पेपर काट्ने, रिजल्ट आउट गरिदिने आफ्नो व्यवस्था गर्छौँ।
एमाले अध्यक्ष समेत रहेका ओलीले सत्तामा रहँदा र प्रतिपक्षमा रहँदा शिक्षकको आन्दोलनप्रति विरोधाभासपूर्ण अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेको छ। केही समय अघि शिक्षक आन्दोलनको सन्दर्भमा ओलीले भन्नुभएको थियो,
शिक्षकहरू आन्दोलनमा छ, सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ।
शैक्षिक गुणस्तर सुधार गर्ने भन्दै धनकुटाको महालक्ष्मी नगरपालिकाले नगरभित्र निजी विद्यालयका सवारी साधन सञ्चालनमा रोक लगाएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार र बालबालिकालाई सुलभ तथा गुणस्तरीय शिक्षा उपलब्ध गराउन अभिभावक र सरोकारवाला पक्षसँगको समन्वयमा सो निर्णय गरिएको नगर प्रमुख ध्रुवराज रायले बताउनु भएको छ। नगरपालिकाको सूचनामा नगरभित्र सञ्चालनमा रहेका निजी विद्यालय समेत बन्द गरिएको उल्लेख छ। यस्तै शैक्षिक सत्र 2082मा नजिकैका अन्य स्थानीय तहबाट निजी विद्यालयका सवारी साधन प्रवेश गरेको गुनासो बढेपछि बन्देज लगाइएको सूचनामा उल्लेख छ। महालक्ष्मी नगरपालिकाका सामुदायिक विद्यालयमा शैक्षिक सुधारका कार्यक्रम सञ्चालन भइरहेको दावी गरिएको छ। नगरपालिकाभित्र लेगुवामा मात्र निजी विद्यालय सञ्चालनमा रहेको छ। अन्य सम्पूर्ण निजी विद्यालय बन्द गरिएको प्रमुख रायले बताउनुभयो। पालिकाभित्रका निजी विद्यालय बन्द गरिए पनि अन्य पालिकाबाट निजी विद्यालयमा विद्यार्थी ओसार पसार गर्ने क्रम बढेपछि पालिकाले त्यसमा समेत बन्देज लगाएको जनाएको छ। 2 वर्षको अवधिमा सो नगरपालिकाभित्रका 3वटा निजी विद्यालय बन्द गराइएको छ।
कुनै आरोपमा प्रहरीले पक्राउ गर्नु अघि व्यक्तिले अदालतबाटै अग्रिम जमानतका लागि निवेदन दिन सक्ने कानुनी व्यवस्था गर्न लागि छ। पक्राउ नै गर्नुपर्ने पर्याप्त आधार र प्रमाण बिना प्रतिशोध लिन सरकारले प्रहरीको दुरुपयोग गर्न खोजेमा नागरिकलाई अदालतबाट सुरक्षित गराउन मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न थालिएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको संहिता संशोधन विधेयकको मस्यौदामा अग्रिम जमानतको प्रस्ताव छ। तर जघन्य कसुरको आरोप लागेकालाई यस्तो सुविधा हुने छैन। जन्मकैद हुने वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर जघन्य अपराधको सूचीमा पर्छन्। यसमा कसुरमा आरोपित सहित विदेशी नागरिक, कुनै अदालतमा मुद्दा विचाराधीन रहेका तथा फौजदारी कसुरमा पहिला सजाय पाएका व्यक्तिलाई अग्रिम जमानत माग्ने अधिकार हुने छैन। त्यस बाहेकलाई पक्राउ पर्न सक्ने लागेमा वा पक्राउ पुर्जी जारी भएमा वा हिरासतमा राखिएमा अग्रिम जमानत माग्ने अधिकार दिन खोजिएको छ। मन्त्रालयको कानुन तर्जुमा महाशाखाका सहसचिव मानबहादुर अर्यालका अनुसार संहिता संशोधनका लागि प्रारम्भिक मस्यौदा तयार भइसकेको छ। पहिला सुन अनि मात्रै थुन भन्ने ध्येयले कानुनमा संशोधन प्रस्ताव गरिएको उहाँको भनाइ छ। सरकारवाला निकाय तथा विज्ञको सुझावपछि मस्यौदालाई अन्तिम रूप दिइने उहाँले जानकारी दिनुभयो। विभिन्न मुलुकमा चलनमा रहेको अग्रिम जमानत सम्बन्धी व्यवस्था नेपालको हकमा नयाँ हो। निजी क्षेत्रले सरकारसँग पटक पटक अग्रिम जमानत सम्बन्धी कानुनी व्यवस्था माग गर्दै आएका छन्। कुनै आरोप लाग्नासाथ पहिला थुनिहाल्ने अहिलेको कानुनी व्यवस्था सुधार गर्नुपर्ने उनीहरूको माग रहेको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको परिच्छेद 7मा थुनछेक, धरौटी वा जमानत सम्बन्धी व्यवस्था छ। त्यसैको दफा 67मा संशोधन गरेर नयाँ दफा 67 क अग्रिम जमानत दिन सकिने प्रावधान थप्ने मन्त्रालयको प्रस्ताव छ। अग्रिम जमानतको निवेदन परेमा अदालतले त्यसबारे तत्कालै निर्णय दिनुपर्नेछ। अदालतले निवेदकलाई लगाइएको वा लगाउने सम्भावना भएको कसुरमा निजको संलग्नताको प्रारम्भिक विश्वसनीयताको आधार नदेखेमा अग्रिम जमानत दिन सक्नेछ। त्यस्तै थुनामा राखी अनुसन्धान गर्नुपर्ने वस्तुनिष्ठ आधार नभएमा सम्बन्धित व्यक्तिले प्रमाण सङ्कलन गर्ने कार्यमा हस्तक्षेप गर्ने वा प्रमाण लोप गर्ने सम्भावना नदेखिएमा अदालतले अग्रिम जमानत दिन सक्ने प्रस्ताव छ। अदालतबाट अग्रिम जमानत पाएका व्यक्तिले अनुसन्धानका क्रममा सहयोग गर्ने र अनुसन्धान गर्ने निकायले बोलाउँदा उपस्थित हुनुपर्ने, अदालतको अनुमति बिना देश छोड्न नहुने, अदालतले स्थान हद तोकिएको भए त्यो स्थान छोड्न नहुने लगायतका शर्तको पालना गर्नुपर्नेछ। अभियोग पत्र अदालतमा दर्ता भएको स्थितिमा अग्रिम जमानतको निवेदन दिन मिल्ने छैन।
दिगो विकास लक्ष्य कार्यान्वयन गर्न वार्षिक औसत 30 खर्ब रुपैयाँ भन्दा बढी लगानी चाहिने भएको छ। राष्ट्रिय योजना आयोगले आइतबार सार्वजनिक गरेको दिगो विकास लक्ष्य आवश्यकता पहिचान लागत अनुमान तथा वित्तीय रणनीति 2081 ले सो रकम बराबरको लगानी आवश्यक देखाएको हो। तर नेपालको वार्षिक बजेट भने 18 खर्ब हाराहारी मात्र रहेको छ। आयोगका अनुसार दिगो विकास लक्ष्य कार्यान्वयन गर्न 2024 देखि 30 अवधिमा 211 खर्ब 65 अर्ब रुपैयाँ लाग्ने भएको हो। सो अनुसार सन् 2030 सम्ममा औसत वर्षेनी 7 खर्ब 55 अर्ब रुपैयाँ स्रोत अपुग हुने आयोगले औल्याएको छ। सो अवधिको कुल गार्हस्थ उत्पादन जीडीपीको औसत 11.1% हो। लक्ष्य कार्यान्वयनका लागि देखिएको वित्तीय अन्तर सम्बोधन गर्दै सन् 2030 सम्ममा दिगो विकास लक्ष्यमा अधिकतम प्रगति हासिल गर्न समष्टिगत आर्थिक नीतिमा पुनरावलोकन, क्षेत्रगत नीतिमा सुधार, दिगो विकास लक्ष्यको प्राथमिकरणका आवश्यक रहेको जनाइएको छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि सन् 2030मा जीडीपीको 44.9% लगानी आवश्यक पर्ने पनि प्रतिवेदनमा उल्लेख छ। सन् 2024 देखि सन् 2030 सम्मको समयमा जीडीपीको औसत 45.4% लगानी आवश्यक पर्ने अनुमान रहेको छ। सो अनुमान सन् 2016 देखि सन् 2030 का लागि यसअघि गरिएको अघिल्लो अनुमान भन्दा 2.4% ले कम रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
घरेलु भूमिमा आयोजित आइसिसी अन्डर-19 विश्वकप अन्तर्गत एसिया छनौटको निर्णायक खेलमा वर्षा बाधक बनेपछि नेपालले अफगानिस्तानसँग अङ्क बाँड्न पर्यो, जसका कारण अफगानिस्तान नेट रन रेटमा अघि रहँदै विश्वकपमा छनौट भयो। नेपाली अन्डर-19 क्रिकेट टोलीको नवौं पटक विश्वकप खेल्ने चाहना भने अधुरै रह्यो। कमजोर भौतिक पूर्वाधारका कारण खेल हुने अवस्था नबन्दा नेपाल विश्वकपको संघारसम्म मात्रै पुग्यो।
काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको अन्डर-19 विश्वकपको एसिया छनौटको अन्तिम खेल वर्षा र ओसिलो पिचका कारण सम्भव नभएपछि नेपाल रन रेटमा अफगानिस्तान भन्दा पछि पर्यो र आगामी वर्षको जनवरी फेब्रुअरीमा जिम्बावे र नामिबियामा हुने विश्वकपमा पुग्न असफल रह्यो। लगातार 3 खेल जितेको नेपाली टोलीका कप्तान नरेन भट्ट अन्तिम खेल खेल्न नपाएरै विश्वकप गुमाउनु पर्दा दुखी छन्।
कन्डिसन एकदम नराम्रो थियो, म्याच नहुने भनेर सुनेपछि चाहिँ सबैजना अब त्यो हात मिलाएपछि एकदम रोइरहेको थियो भनौँ, सबैजना कोचहरू हामीहरू सबैजना प्लेयर अब सब एकदम उ भइरहेको थियो भनौँ, नराम्रो लास्ट नराम्रो फिलिङ थियो त्यतिखेर चाहिँ। वर्ल्ड कप खेल्ने एउटा सपना थियो, त्यो चाहिँ अहिले अब पुरा हुन सकेन भनौँ। मतलब यो पालि चाहिँ यत्रो मेहनत गरेको थियौँ हामीले त्यही वर्ल्ड कप खेल्नको लागि चाहिँ, अब त्यो फाइनल गेम चाहिँ खेल्न पाएनौँ भनौँ वर्षाको कारण, एकदम नराम्रो लागेको छ भनौँ।
8 पटक अन्डर-19 विश्वकप खेलिसकेको युवा टोली नेपाली क्रिकेटको सफल टोलीको रूपमा स्थापित छ। पारस खड्काको समयमा नेपालले सन् 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो। त्यसपछि भने रोकिँदै नेपालले सन् 2012 र 2016 को विश्वकपमा पुग्यो। सो पश्चात युवा टोली 8 वर्ष अन्डर-19 विश्वकपमा पुग्न सकेन। पछिल्लो पटक नेपालले सन् 2024 को विश्वकप खेलेको थियो। नेपालको उमेर समूहकै उत्कृष्ट अलराउन्डरका रूपमा चिनिने शक्ति गौचनले पहिलो पटक अन्डर-19 राष्ट्रिय टोली सम्हालेका हुन्। गौचनको प्रशिक्षणमा नेपाली युवा क्रिकेटरले लगातार 3 महिना परिश्रम गरेका थिए। एसियन छनौटको पहिलो 3 खेल जितेर शीर्ष स्थानमा रहँदै छनौट हुने आधार नेपालले बनाएको थियो। अर्कोतिर टेस्ट राष्ट्र अफगानिस्तान पनि तीनवटै खेलमा विपक्षीमाथि फराकिलो जित निकाल्दै रन रेटमा अगाडि थियो। जित्नै पर्ने खेलमा दुर्भाग्यवश नेपाललाई मौसमले साथ दिएन। खेल भएर हारेको भए चित्त बुझाउनु पर्ने विषय थियो, तर खेल नभइकन हार्दा दुःख लागेको राष्ट्रिय अन्डर-19 टोलीका मुख्य प्रशिक्षक शक्ति गौचनले सुनाए।
जति मेहनत गरेको थियो त्यो अनुसार चाहिँ हामीले चाहिँ रिजल्ट पनि ल्याएर थियो होइन। त्यही हो, अब ब्याड लक अनफोर्चुनेटली भनौँ, अब एउटा वर्ल्ड कपको जुन सपना थियो त्यो चाहिँ जुन अनुसार हामीले चाहिँ सोचेको थियो गरेको पनि होइन, अनफोर्चुनेटली चाहिँ त्यो पुरा भएन, त्यति मात्रै हो, कतै पनि कुनै कमी थिएन, बस एउटै हो भाग्यले साथ दिएन त्यति बेला। 19 वर्ल्ड कप यदि क्वालिफाई भएको भए एउटा ठुलो प्लेटफर्ममा चाहिँ प्लेयरहरूले चाहिँ एक्सपोजर पाउँथ्यो, आफ्नो ट्यालेन्ट हो त्यो वर्ल्ड स्टेजमा चाहिँ देखाउनु पाउँथ्यो। सबै कुराहरू जुन उनीहरूलाई चाहिँ फेभर गर्छ आउने फ्युचरको क्रिकेट इम्प्रुभमेन्टलाई, त्यो कुरालाई चाहिँ अलिकति मिस गर्छ जस्तो लाग्छ।
नेपाल विश्वकपमा छनौट नहुनुमा कमजोर भौतिक पूर्वाधार पनि कारक बन्यो। मूलपानीको तल्लो मैदानलाई प्रतियोगिताका लागि प्रयोग गर्नु पनि नेपालको हकमा महँगो साबित भयो। एसिया छनौट अन्तर्गतका खेलहरू सञ्चालन गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले क्यानलाई मूलपानीको तल्लो मैदानको जिम्मा दिएको अध्यक्ष चतुर बहादुर चन्दले बताए। प्रतियोगिताका लागि भन्दै क्यानले केही समय अघिबाटै मैदानको मर्मत सम्भार गरे पनि यतिले नपुग्ने अध्यक्ष चन्द बताउँछन्।
क्यानले दिने इन्फ्रास्ट्रक्चरमा ध्यान त हाम्रो क्षमताले हामी दिइराखेका छौँ। त्यो ग्राउन्ड हाम्रो होइन, खेलकुद परिषदको हो। त्यो चाहिँ अब एक दिन एक 3 महिनाले 2 महिनाले हुनेवाला थिएन। आउटफिल्ड चाहिँ सिस्टम चाहियो, करोडौँ करोड लगानी छ। खेलकुद परिषदसँग त्यो जनशक्ति पनि छैन, विज्ञता पनि छैन। त्यस कारणले इन्फ्रास्ट्रक्चर त अब वर्ल्ड क्लास बनाउनका लागि हामी चाहिँ एक्सपर्टहरू नभइकन हुँदैन। अरू ग्राउन्डमा पनि त्यही होला अवस्था। त्यस कारण यो चाहिँ अब हेर्दाखेरि क्यानले गरेको क्यानको कमी कमजोर देखिएला, तर हामीले चाहिँ ट्यु मैदान नभइसकेपछि हामीले विकल्पको रूपमा चाहिँ तल्लो मूल पानी प्रयोग गरेको हौँ। त्यहाँ दुर्भाग्यले त्यहीँ अब हामी चाहिँ फस्यौँ।
विश्वकपमा छनौट भएको भए नेपालले एउटा ठूलो अवसर प्राप्त गर्थ्यो। खेलाडीहरूले आफ्नो प्रतिभा विश्वमाझ देखाउने र बलिया टिमसँग खेल्ने अवसर पनि प्राप्त गर्थे। विश्वकपकै लागि पनि आईसीसीले आर्थिक सहयोग पनि गर्थ्यो। छनौट चरण पार नगरेसँगै यी र यस्ता अवसरबाट नेपाल वञ्चित हुन परेको क्रिकेट विश्लेषक विराट जंग रायमाझीको भनाइ छ। उनले भने,
इन्फ्रास्ट्रक्चरले गर्दाखेरि नै चाहिँ हामीलाई धेरै घात भयो भनौँ न, किनकि यदि राम्रो इन्फ्रास्ट्रक्चर भएको 6-7 घन्टासम्म पानी नपर्दाखेरि पनि हामीले त्यो मैदान नसुकाएर खेल सुरु गर्न नसक्नु भनेको हाम्रो अब लज्जाकै विषय हो कि, नत्र विदेशमा त पानी रोकिएको आधी घन्टा एक घन्टामा म्याच सुरु गर्ने अवस्था रहन्छ। मैदान सुकाउन नसक्ने, ड्रेनेजको सिस्टम हाम्रो राम्रो छैन, इभन मैदानलाई ढाक्ने पनि राम्रोसँग सुविधा छैन, त्यो मैदान सुकाउने जुन मेसिनहरू हुन्छ त्यसको पनि अभाव छ। जुन हिसाबले पानी रोकिसकेपछि नि हामीले खेल सुचारू गर्न सक्नु पर्थ्यो। क्रिकेट मैदान त बनाएको छ, तर मैदान बनाउनु भन्दा पनि खेल सुचारू गर्नको लागि चाहिँ धेरै पाटोहरू छन्, त्यसमा चाहिँ हामी चुक्न पुग्यौँ। अब प्याराफिटहरू त बन्यो, तर मैदानमा चाहिँ आवश्यक चाहिँ पूर्वाधारहरू नहुँदाखेरि हामीलाई ठुलो घाटा पुग्यो। विश्वकप छनौट हुनु भनेको नेपाली क्रिकेटको लागि ठुलो एउटा अवसर थियो, धेरै ठुलो मौका गुमायो। क्यानको हिसाबले नेपाली क्रिकेटलाई नै ठुलो घाटा पुग्यो।
अफगानिस्तानलाई हराउँदै नवौं पटक विश्वकप खेल्ने राष्ट्रिय युवा टोलीको चाहना थियो, तर मूलपानीमा नेपालको हकमा केही भएन। पानीले मैदानको आउटफिल्ड भिज्यो। ग्राउन्ड स्टाफले मैदानको चारैतिर सुकाउने र पानी बाहिर निकाल्ने प्रयास पनि गरे, तर ग्राउन्ड स्टाफको मेहनत मात्रै पर्याप्त भएन। यदि पानी छिटो सुक्ने प्रविधि भइदिएको भए नतिजा फरक हुने थियो। हाम्रो अबको आवश्यकता हजारौं अट्ने प्यारापेट भन्दा पनि पानी नअड्ने मैदान बनाउन जोड दिनुपर्ने देखियो। पिच र घाँसमा लगानी गरे खेलमा सुधार आउँछ, त्यसपछि अरू भनेको बन्दै जान्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नेपाल बैंकका सञ्चालक चन्द्रबहादुर अधिकारीलाई नेपाल राष्ट्र बैंकले 5 लाख रुपैयाँ जरिवाना सहित कारवाही गरेको छ। सस्तो ब्याजमा ऋण मिलाइदिने भन्दै बैंकका ऋणीबाट कमिसन लिएको, कमिसन रकम चालकको बैंक खातामा जम्मा गरेको, सवारी साधनको दुरुपयोग गरेको लगायतको आरोपमा राष्ट्र बैंकले अधिकारीलाई कारवाही गर्ने निर्णय गरेको हो। अधिकारीलाई कारवाही गरिएको पत्र नेपाल बैंकलाई पठाइसकेको छ। सञ्चालक अधिकारीलाई कारवाही गरिएको राष्ट्र बैंकको पत्र प्राप्त भइसकेको पनि नेपाल बैंकको स्रोतको भनाइ छ। सो पत्र आगामी सञ्चालक समितिको बैठकमा पेश गरिने र समितिको निर्णयका आधारमा सञ्चालक अधिकारीलाई मात्र नगद जरिवाना तथा पदमुक्त गरिने बताइएको छ। अधिकारीलाई सरकारले नेपाल बैंकको अध्यक्षमा 2000 असोज 2080 असोज पहिलो साता 4 वर्षका लागि नियुक्त गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले रुग्ण आयोजनाहरूको समस्या समाधानमा ढिलाइ नगर्न मन्त्रालय मातहतका विभाग र आयोजना प्रमुखलाई निर्देशन दिनुभएको छ। रुग्ण तथा अलपत्र अवस्थामा रहेका आयोजनाको विश्लेषण र समाधानका उपाय कार्यान्वयनतर्फ लाग्न पनि उहाँले जोड दिनुभयो। मन्त्रालयमा हिजो भएको छलफलमा सचिव, सडक विभागका महानिर्देशक, सहसचिवहरू, सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुखहरूको सहभागिता थियो। तोकिएको समयमा काम नहुने, सुस्त हुने तथा पटक पटक हुने म्याद थपले विकास निर्माण प्रक्रियामा ढिलाइ भइरहेको भन्दै उहाँले कार्यक्षेत्रमा देखिने गरी परिणाम ल्याउन पनि कार्यालय प्रमुख र आयोजना प्रमुखलाई निर्देशन दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत भ्रमणमा रहेका अमेरिकाका उपराष्ट्रपति जेडी भेन्सले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको छ। मोदीको लोक कल्याण मार्ग स्थित सरकारी निवासमा भएको भेटमा दुई देशबीच आर्थिक सहयोग, रक्षा सहयोग र द्विपक्षीय व्यापार सम्बन्ध लगायतका विभिन्न विषयमा छलफल भएको हो। द्विपक्षीय व्यापार सम्झौतालाई अन्तिम रूप दिने प्रयास भइरहेका बेला प्रधानमन्त्री मोदीले भेन्ससँग छलफल गर्नुभएको हो। दुई नेताबीचको बैठक भारत अमेरिका रणनीतिक सहयोग सुदृढ पार्ने र वासिङटनको व्यापार नीतिमा हालै भएका परिवर्तनप्रति नयाँ दिल्लीको चिन्तालाई सम्बोधन गर्नेमा केन्द्रित रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भेन्स भारतको पहिलो औपचारिक भ्रमणका लागि सोमबार नयाँ दिल्ली उत्रिनु भएको थियो। वासिङटन र बेजिङ बीच पछिल्लो समय व्यापार युद्धका कारण तनाव बढिरहेका बेला भेन्सले भारतको औपचारिक भ्रमण गर्नुभएको हो।
अब खेल प्रसङ्ग। एपीएफ क्लब नेपालगञ्जमा जारी लुम्बिनी कप महिला फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालगञ्ज रङ्गशालामा हिजो भएको खेलमा कर्णाली प्रदेश फुटबल सङ्घलाई 6-0 गोलले पराजित गर्दै एपीएफ अन्तिम चारमा पुगेको हो। रौतहट फुटबल सङ्घ, त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब यसअघि नै सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। यो सँगै सेमी फाइनल समीकरण पूरा भएको छ। पहिलो सेमी फाइनलमा आज दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।